Two, one.
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
नाच्नुहुन्छ होला, हात उठाउनु भन्दिनँ म है। सुन्दै पिर्दै खुसीको सन्देश छ भनेर हामी गाउनेछौँ। अब यसपालि आमा दिदीले आफ्नो जोस देखाउनु पऱ्यो अब है।
त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। मेरो आवाज सुन्दै हुनुहुन्छ भने धन्यवाद, सुन्दै हुनुहुन्न भने मेरो आवाज सानो भएको छ भन्ने मैले महसुस गरेको छु। म सुनाउन चाहन्छु है, यो खण्ड पढेर। यसरी लेखिएको छ, लुका 2 को 8 अध्याय 8 पदबाट यसरी लेखेको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर, आज पनि हामी चौरमा बसिरहेका छौँ होइन, चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो।
अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा। भन्नु सबैजनाले,
सर्वोच्चमा परमेश्वरलाई महिमा।
र पृथ्वीमा
र पृथ्वीमा
जुन मानिसहरूसँग
जुन मानिसहरूसँग
उहाँ प्रसन्न हुनुहुन्छ,
उहाँ प्रसन्न हुनुहुन्छ,
तिनीहरूलाई शान्ति।
तिनीहरूलाई शान्ति।
जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, अब आफ्नो न आफ्नो नजिकको साथीलाई भन्नु, सँगसँगै भन्नुहोस् है, आओ।
आओ।
नजिकको साथीलाई भन्नुहोस् कि आओ, एकछिनपछि खाजा खाओ, होइन, आओ।
आओ।
हामी बेथलेहेमसम्म जाउँ
हामी बेथलेहेमसम्म
र त्यहाँ घटेको
त्यहाँ घटेको यो घटना
यो घटना र परमप्रभुले
र परमप्रभुले
हामीलाई बताउनु भएको
हामीलाई बताउनु भएको
कुरा गएर हेऱ्यौँ।
कुरा गएर हेरौँ।
तिनीहरू आतुरीसँग गए अरे। कसरी गए अरे?
आतुरीसँग।
आतुरी भनेको के हो? एकदम हतार हतार गरेर, होइन? र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइराखेको भेट्टाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा बुन्दै मनमा राखिन्, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै। मैले फेरि पढ्दैछु यो कुरा, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। मैले एउटा कथा, एउटा गवाही सुनिराखेको थिएँ, अनि त्यो गवाहीले चाहिँ के भन्छ भने चाहिँ एकजना हुमा नाम गरेकी केटी हुनुहुन्थ्यो इन्डियामा, होइन? हुमा नाम गरेको जवान केटी हुनुहुन्थ्यो। अनि उसको बुवा धनी थियो, उसको बुवा जवान थियो, होइन? उसको बुवा चाहिँ काम गर्न सक्ने स्वस्थ थियो। अनि उसको बुवाले चाहिँ उसको आमा र उसलाई चाहिँ त्यागिदियो। अनि एकपल्ट फोन गरेर यस्तो भन्यो, म जवान छु, मसँग स्वास्थ्य छ, मसँग धन छ, मसँग राम्रो जागिर छ, अब मलाई तिमीहरूको खाँचो पर्दैन, तिमीहरू जेसुकै गर्न सक्छौ गर, मैले चाहिँ तिमीहरूलाई आजदेखि त्यागिदिएँ। अनि यो घटनाले गर्दा हुमा भन्ने केटीको जीवनमा चाहिँ एकदमै निराशापन आयो। अनि त्यो हुमा भन्ने केटी र उसको आमाले चाहिँ आर्थिक कुराहरूसँग सङ्घर्ष गर्नु पर्यो, के खाउँ र के लाउँ भन्ने कुरामा उनीहरू चाहिँ अल्झिनु पर्यो। अनि जवान हुमा चाहिँ एकदमै डिप्रेसनमा जान थालिन्, होइन? यस कारणले गर्दा उसको परिवारमा पनि एकदम समस्याहरू आउन थाल्यो। अनि उनीहरूको निम्ति कुनै आशै भएन। अनि त्यो हुमा भन्ने जवान केटीको जीवनमा आशा नभएको कारणले गर्दा, सहारा नभएको कारणले गर्दा, आर्थिक रूपमा समस्या भएको कारणले गर्दा त्यो हुमा भन्ने जवान केटी चाहिँ एकदमै जहिले पनि आफ्नो साथीहरूको माझमा पनि उदास भएर जिउन थालिन्। र एउटा कुरा थाहा छ हजुरलाई, उसको साथीले एक दिन उसलाई के भनेर भनिन्, आऊ आज हाम्रो घरमा क्यारल छ, हामी तिमीलाई, तिम्रो आमालाई चाहिँ हामी त्यो क्यारलमा चाहिँ स्वागत गर्छौँ, आऊ हामीसँग गीत गाउँ, हामी रमाइलो गर्नेछौँ। त्यो हुमा भन्ने केटीलाई पनि त्यो उसले कहिले पनि सुनेको थिएन त्यो क्यारल भनेको के हो भनेर। ओके हामी जान्छौँ, हामी कस्तो रहेछ भनेर हेरौँ भनेर उनीहरू क्यारलमा गए। अनि उसले जिन्दगीमा पहिलोपल्ट प्रियहरू आशाको महसुस गरिन्। हुमा भन्ने केटीले जिन्दगीमा पहिलोपल्ट विश्वासको कुराहरू उसले सुनिन्, सहाराको कुराहरू उसले सुनिन्। सायद त्यो क्यारल छोटो समय थियो होला, होइन? त्यो क्यारलमा उसले गाएका गीतहरू सुनेर उसले त्यस्तो कुराहरू कहिले जिन्दगीमा नसुनेको कुराहरू चाहिँ उसले त्यहाँ सुनिन् प्रियहरू। अनि त्यही क्यारलको दिनमा उनीहरूले चाहिँ त्यो येशू ख्रिस्टलाई चाहिँ उनीहरूले विश्वास गरे र ग्रहण गरे। हालेलुया। अनि त्यो हुमा र उसको आमाको जीवनमा चाहिँ परिवर्तन आयो, आशाको सन्देश आयो। किन प्रियहरू? किनभने येशू ख्रिस्ट चाहिँ आशाको सन्देश हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ प्रियहरू जीवनको स्रोत हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ प्रियहरू सहारा विहीनहरूका सहारा हुनुहुन्छ। हालेलुया भन्नुहुन्छ यो कुरामा। सायद हामीले आज गाएको यो हामीले 3 दिनमा गरेको क्यारलमा सायद हामीहरू चाहिँ कतिजना मानिसहरू चाहिँ हामी आज सङ्कष्टमा हुन सक्छौँ। सायद हामीले कतिजनालाई चाहिँ कस्तो हाम्रो मनमा उकुसमुकुस भइरहेको होला।
एउटा कुरा याद गर्नुहोस् प्रियहरू, येशू ख्रीष्ट आशाको सन्देश दिन आउनुभएको छ। येशू ख्रीष्ट चाहिँ त्यो तपाईँ अन्धकारमा हिँडिरहनु भएको छ भने येशू ख्रीष्ट चाहिँ अन्धकारको ज्योति हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ प्रियहरू। येशू ख्रीष्ट के हुनुहुन्छ रे?
ज्योति।
म तपाईँलाई यो प्रतिज्ञा गर्दिनँ, येशू ख्रीष्ट तपाईँको सबै समस्याहरू समाधान गरिदिनुहुन्छ भनेर चाहिँ म तपाईँलाई प्रतिज्ञा गर्दिनँ, किनभने बाइबलले पनि त्यसरी प्रतिज्ञा गर्दैन। तर म यो कुरा तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, येशू ख्रीष्ट तपाईँका हरेक समस्याहरूमा तपाईँसँग हुनुहुन्छ। हालेलुया। उहाँले तपाईँलाई कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँले तपाईँलाई कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। अनि आजको यो क्रिसमसमा प्रियहरू, हामी गाउँछौँ, हामी रमाउँछौँ, हामी नाच्छौँ, हामी बाजाहरू बजाउँछौँ। किन? किनभने हाम्रो प्रभुले हामीलाई आनन्द दिनुभएको छ। हाम्रो दुःखहरूमा पनि हामी रमाउन सक्छौँ। हामी समस्याहरूको बिचमा पनि हामी गाउन सक्छौँ। हामी हाम्रो वरिपरि हाम्रो जीवनमा एकदमै एकदमै विनाशै विनाश भइरहेको भए तापनि, हाम्रो आँखाबाट आँसु झरेको भए तापनि हाम्रो ओठमा हामी मुस्कान दिन सक्छौँ, किनभने हाम्रो येशू ख्रीष्ट त्यस्तै हुनुहुन्छ। हालेलुया। आज म तपाईँलाई क्रिसमसको सन्देशमा यही भन्न चाहन्छु, येशू ख्रीष्ट आउनुभयो यो संसारमा मानिस बनेर, उहाँ सबैको निम्ति उपहार हुनुहुन्छ। क्रिसमसमा धेरैले उपहार पाउने प्रचलन छ नि संसारमा, होइन? तपाईँलाई थाहा छ एउटा कुरा, संसारमा सबैभन्दा ठुलो उपहार भनेको येशू ख्रीष्ट हुनुहुन्छ। सायद तपाईँले कसैले पनि अहिलेसम्म उपहार पाउनु भएको छैन होला भने परमेश्वरले तपाईँलाई सर्वोत्तम, सर्वोत्तम भनेको बुझ्नुहुन्छ? नेपाली पढाउने कोही हुनुहुन्छ? मेजर नेपाली पढेको हुनुहुन्छ है कोही? सुनिता बहिनी नेपाली पढेको, मेजर नेपाली पढेको। सर्वोत्तम भनेको के हो? त्योभन्दा राम्रो अर्को हुनै सक्दैन। बुझ्नुभयो? त्योभन्दा राम्रो अरू हुनै सक्दैन। त्यस्तो उपहार चाहिँ येशू ख्रीष्ट तपाईँको निम्ति हुनुहुन्छ। हालेलुया भन्नुहुन्छ? आफ्नो नजिकको साथीलाई भन्नुहोस्, येशू ख्रीष्ट तपाईँको निम्ति उपहार हुनुहुन्छ। तपाईँले यो क्रिसमसमा उपहार पाउनु होला नपाउनु होला है? यो क्रिसमसमा के रे उपहार पाउला अथवा नपाउला, तर परमेश्वरले तपाईँको निम्ति उपहार दिइसिदिनु भएको छ। हालेलुया, हालेलुया, होइन? त्यस कारणले गर्दा क्रिसमसमा म यही भन्न चाहन्छु, येशू ख्रीष्ट तपाईँको निम्ति आउनुभयो, तपाईँको निम्ति जिउनुभयो, तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो। अनि तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, येशू ख्रीष्ट 3 दिनमा बौरी उठ्नुभयो। अनि हिजोदेखि हामीले सुनिरहेका थियौँ, यस्तो घटना संसारमा भएकै थिएन। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, त्यही भएर उहाँले अचम्मका कामहरू गर्नुभयो। अनि यो क्रिसमस पनि अचम्मको हो, किनभने हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। हालेलुया। यो क्रिसमसमा तपाईँलाई आशा छ, यो क्रिसमसमा तपाईँलाई भरोसा छ, यो क्रिसमसमा तपाईँलाई सहारा छ, यो क्रिसमसमा येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। हालेलुया। सबैजनालाई क्रिसमसको शुभकामना। धन्यवाद।
जानु, जानु। होइन, म भिडियो गर्दैछु।
परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ। यो खुसीको समय हो, यो आनन्दको समय हो। गोठालाहरूले आनन्द मनाए, स्वर्गदूतहरूले रमाहट गरे। प्रभु, हामी हेर्छौँ भने बाइबलमा त्यहाँ रमाहट देख्छौँ, आनन्द देख्छौँ, किनकि दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको थियो। 2000 वर्ष अगाडिको घटना जो थियो, त्यो गाउँखाने कथा थिएन, कुनै मानिसले बनाएको दन्ते कथा थिएन, तर एउटा ऐतिहासिक सत्यता थियो। त्यसैले त आज हामी यहाँ भेला भएका छौँ। नत्र त त्यो एउटा गाउँखाने कथा भएको भए, दन्ते कथा भएको भए त अहिले चर्च भन्ने शब्दै हुने थिएन होला। अहिले हामी येशू को हो भन्ने हामीलाई वास्ता पनि हुन्थेन होला, होइन? त्यो एउटा सत्यता थियो, यो ऐतिहासिक सत्यता थियो। त्यसैले हामी आनन्द मनाउँछौँ। हामीलाई छुटकारा दिनुहुने परमेश्वर, हामीलाई उद्धार गर्नुहुने परमेश्वर, हामीलाई जीवित आशा दिनुहुने परमेश्वर, हामीलाई आशाको किरण दिनुहुने परमेश्वर, हामी सबै उकाली ओह्रालीहरूमा पनि हामीलाई त्यो साँचो शान्ति र आनन्द दिनुहुने परमेश्वर उहाँ हाम्रो लागि आउनुभयो। एउटा मनुष्यको रूप लिएर आउनुभयो, मनुष्य पापरहित भएर आउनुभयो, हाम्रो लागि बलिदान हुनुभयो। फेरि हाम्रो लागि मृत्युलाई जितेर हामीलाई सँगै स्वर्ग लाने प्रतिज्ञा गर्नुभयो। हामी त्यो परमेश्वर जो बेथलेहेममा मानिसको रूपमा जन्मनुभयो, त्यो रमाहटमा हामी आज रमाहट गर्दैछौँ। हामी सबै एकसाथ मिलेर रमाहट गर्दैछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, हामीलाई यसरी एकसाथ रमाहट गर्ने मौका दिनुभयो, अवसर दिनुभयो। धन्यवाद प्रभु, धन्यवाद। आउने दिनहरूमा, आउने वर्षहरूमा पनि हामी यही क्यारोलको सन्दर्भमा, फेरि आउने हाम्रो क्रिसमस सन्दर्भमा हामी फेरि हाम्रो मण्डली एकतामा गाँसिएर, प्रेममा बाँधिएर, अनुग्रहको अन्डरमा, अनुग्रहको अधीनमा रहेर हामी फेरि हजुरको महिमा गर्न सकौँ, हजुरलाई हामी उचाल्न सकौँ, हजुरको प्रशंसा गर्न सकौँ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। Thank you Lord, thank you Lord. हामी धन्यवाद दिन्छौँ। अब हामी जानुभन्दा अगाडि केही खाजाहरू तयार भएको छ, खाजाहरू खानेछौँ। यो खाजामा पनि हजुरले आशिष गर्नुहोस्। यो खाजा पानी खाएर हामी फेरि शारीरिक बल प्राप्त गरेर फेरि हजुरकै महिमा गर्न सकौँ। यो खाजालाई पनि आशिष गर्नुहोस् र हामी सबैलाई यो खाजाद्वारा तृप्त बनाउनुहोस्। हामी धन्यवाद दिन्छौँ। हाम्रो शरीरको ख्याल गरेर पनि हजुरले यो खाजाहरू तयार गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। खाजापछि हामी आफ्नो आफ्नो गन्तव्यमा लाग्नेछौँ। हामीलाई सुरक्षित साथ हाम्रो गन्तव्यमा जानलाई सहायता अनि मद्दत गर्नुहोस्, सुरक्षा दिनुहोस्। साथसाथै हामी फेरि हामीलाई निद्रा, असल निद्रा दिनुहोस् र भोलि फेरि हामी उठेर हामी नित्य कर्ममा हामी लाग्न सकौँ र हजुरको महिमा गर्न सकौँ। हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। Thank you Jesus. सबै कुराको लागि धन्यवाद। धन्यवाद। प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। जय मसीह।